क्यों कहूँ इन सुख की, जो धनी देत कर हेत, आराम इन इश्क का, सोई जाने जो लेत, सोई जाने जो लेत। बोलो श्री कृष्ण कन्हैया लाल को, निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम प्रिय परम वंदनीय आत्मसंबंधी निजघरका साथी सुन्दर साथजी, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णजी श्री राजी महाराजको कृपाको पात्रको रूपमा बिस्तारै आफूलाई विकसित गर्दै आफ्नो घर परमधामको त्यो दिव्य शोभा, त्यहाँको आनन्दलाई हृदयमा उतार्ने निरन्तर प्रयास हामी सबैले गरिरहेका छौँ। निजानन्द धाम नजरपुरको यो पावन पवित्र प्राङ्गणमा राज्यको चरणको आश्रयमा बसेर यतिखेर हामी परिक्रमा ग्रन्थको 11औं प्रकरण प्रसङ्ग चलिरहेको छ लाल चबुतरा। र लाल चबुतराको सामने अगाडितर्फको उत्तरतर्फको बडावनका वृक्षहरू, त्यहाँका चोकहरू, त्यहाँ नाना थरीका चैतन्यमय चिन्मय जानवर पशुपक्षीहरूको नृत्य कला कौशल, त्यसलाई हेर्दै राज्य महाराज ब्रह्मात्माहरू प्रसन्न भएको प्रसङ्ग चलिरहेको छ। 11औं प्रकरणको 25 देखि 36 सम्म आज श्रवण गर्दैछौँ। अब सुरु गरौँ।
क्यों कहूँ सुख सन्मुख का,
क्यों कहूँ सुख सन्मुख का, बोलो श्री सद्गुरु महाराज को। सुख सन्मुख का, सन्मुख भनेको सामनेमा, राज्य महाराजको सामनेमा बसेका ब्रह्मात्माहरूको आनन्दको पारावार छैन।
जो पिलावे नैन सो,
जो पिलावे नयनोसो, विचार गरौँ त, धामधनी राज्य महाराजले आफ्नै नयनबाट कृपा दृष्टिबाट जुन पिलावे अमृत रसको पान गराउनुहुन्छ सामनेमा राखेर ब्रह्मात्मालाई, त्यो सुखको वर्णन कसरी होला?
ए सोही रुहे जानहि,
ए सोही रुहे जानहे, सोही रुहे उनै ब्रह्मात्माहरूले यो दिव्य आनन्दलाई अनुभूति गर्न सक्नुहुन्छ।
रस आवत है जिनको,
रस आवत है जिनको, जो ब्रह्मात्माले सामनेमा राज्य महाराजको नजिकै सामनेमा बसेर त्यो अमृतको रसलाई पान गर्नुहुन्छ, त्यस्ता ब्रह्मात्माहरूले मात्र यसलाई बुझ्न सक्दछन्।
क्यों कहूँ इन सुख की,
क्यों कहूँ इन सुख की, यो सुखको दिव्य आनन्दको वर्णन कसरी गरौँ?
धनी लेवे इसका कसो,
धनी लेवे इसकसो, लेवे ब्रह्मात्माहरूले लिनुहुन्छ धनीको आनन्दको प्रेमको, राज्य महाराजको जुन प्रेम छ त्यसबाट निस्केको जुन आनन्द छ, अतिशय आनन्द छ, त्यसलाई जो ब्रह्मात्माहरूले लेवे ग्रहण गर्नुहुन्छ,
ए सोही रुहे जानहि,
ए सोही रुहे जानही, उनै ब्रह्मात्माहरूले मात्र त्यो दिव्य आनन्दको अनुभूति गर्न सक्नुहुन्छ।
हक देत है जिनको,
धनी देत है जिनको, राजी महाराजले जसलाई जुन दिनुहुन्छ उही ब्रह्मात्माले मात्र अनुभव गर्नुहुन्छ।
क्यों कहूँ इन मुख की सुख की,
क्यों कहूँ इन सुख की, यो आनन्दको वर्णन कसरी गरौँ?
हक देत कर प्रीत,
धनी देत कर प्रीत, प्रीति गरेर, प्रीतिको साथमा, प्रेमको साथमा, स्नेहको साथमा धामधनीले जो ब्रह्मात्माहरूलाई यस्तो प्रकारको सुख दिनुहुन्छ,
जो ये प्याले लेत है,
जोए प्याले लेत हैं, प्याला, प्रेमको प्याला, राज्य महाराजले आफ्नै हातले त्यो अमृत रस प्रेमको प्याला जसलाई पिलाउनुहुन्छ,
सोई जाने रस रीत,
सोही जाने रसरीत, सोही जाने उनै ब्रह्मात्माहरूले मात्र जान्दछन् यो रसको रीति कस्तो हो, यो प्रेम रसको, अमृत रसको रीति कस्तो हुन्छ, त्यसको विशेषता कस्तो हुन्छ, उनै ब्रह्मात्माहरूले जान्दछन्।
क्यों कहूँ सुख नजीक का।
क्यों कहूँ सुख नजिकका, नजिकै बसेको अनुभूति, राज्य धामधनीसँग नजिकै बस्दाको अनुभूतिको वर्णन कसरी गरौँ?
जो इन हक की सोहबत।
जोइन धनी की सोहबत, सोहबत नजिकै, एकदम सङ्गतको अर्थ हुन्छ नजिकै, असाध्यै नजिकै धामधनीको चरणको आश्रयमा बसेर प्राप्त गरेको दिव्य आनन्दको वर्णन कसरी गर्नु?
ए सोही रुहे जानही।
ए सोही रुहे जानही, उनै ब्रह्मात्माहरूले मात्र जान्नुहुन्छ।
जो लेबे हर बखत।
जो लेवे हर बखत, हर बखत हर समयमा पल पलमा जो ब्रह्मात्माहरूले यो दिव्य आनन्दको, अखण्ड आनन्दको रसलाई पान गरिनुहुन्छ उहाँहरूले मात्र जान्नुहुन्छ।
क्यों कहूँ इन सुख की।
क्यों कहूँ इन सुख की, यो दिव्य आनन्दको वर्णन कसरी गरौँ?
जासो हक रमुज करत।
जासो धनी रमुज करत, जासो जोसँग, जो ब्रह्मात्मासँग धामधनीले रमुज करत, रमुज भनेको चाहिँ प्रेमको संवाद गर्नु, हास्य विनोद गर्नु, खुब आनन्दको साथमा राखेर प्रेमका मिठा मिठा वचन बोलेर हँसाउने रिझाउने काम गर्नुहुन्छ, त्यस्तोको वर्णन कसरी गर्नु?
ए सोही रुहे जानही।
ए सोही रुहे जानही, उनै ब्रह्मात्माहरूले मात्र जान्नुहुन्छ।
जिनको बासा एत।
जिनका वासा इत, जिनका जसको, जो ब्रह्मात्माहरूको वासा, वास नै इत यही परमधाममा छ, त्यस्ता ब्रह्मात्माहरूले मात्रै जान्नुहुन्छ।
क्यों कहूँ इन सुख की।
क्यों कहूँ इन सुख की, यो दिव्य आनन्दको वर्णन कसरी गरौँ हे सुन्दर साजी?
जासो हक करे इशारत।
जासो धनी करे इशारत, जासो जोसँग धामधनीले इसारा गरेर कुरा गर्नुहुन्छ, साङ्केतिक भाषामा कुरा गर्नुहुन्छ, आँखाबाट मात्र कुरा गर्नुहुन्छ, त्यो आनन्दको वर्णन कसरी गर्नु?
ए सोही रुहे जानही।
ए सोही रुहे जानही, उनै ब्रह्मात्माहरूले मात्र जान्नुहुन्छ।
सामी सैन से समझावत।
सामे शयन से सम्झावत, सामी सामनेमा राज्य महाराजले पनि इसाराबाट भन्ने अनि सामनेमा पनि त्यो भन्न खोजेको कुरा बुझेर ब्रह्मात्माले त्यसै अनुसारले इसाराले नै जवाब दिने, त्यस्ता ब्रह्मात्माहरूको आनन्दको वर्णन कसरी गर्नु? इसाराबाट। ल अगाडि।
क्यों कहूँ इन सुख की।
क्यों कहूँ इन सुख की, यो दिव्य आनन्दको वर्णन कसरी गरौँ?
जो हक देत दायम।
जो धनी देत दायम, धामधनीले दायम रूपमा नित्यप्रति अखण्ड रूपमा दिइरहनु भएको छ, वर्षाउनु भएको छ।
ए सोही रुहे जानही।
ए सोही रुहे जानही, उनै ब्रह्मात्माहरूले मात्र त्यसलाई अनुभव गर्न सक्नुहुन्छ।
जो पिए शराब कायम।
जो पिए शराब कायम, शराब भनेको प्रेमको रस, अमृत रस, जसले पिउनुहुन्छ धामधनीको त्यो प्रेमको रसलाई जसले अखण्ड रूपमा पान गर्नुहुन्छ।
क्यों कहूँ इन सुख की।
क्यों कहूँ इन सुख की, कसरी वर्णन गरौँ यो आनन्दको?
जासो हक करत है हाँस।
जासो धनी करत है हाँस, जो ब्रह्मात्माको साथमा धामधनीले हास्य विनोद गर्नुहुन्छ, साना साना कुरालाई पनि उठाएर हँसाउने, रमुज गराउने, प्रसन्न गराउने गर्नुहुन्छ।
ए सोही रुहे जानही।
ए सोही रुहे जानही, उनै ब्रह्मात्माहरूले मात्र त्यो दिव्य आनन्दको अनुभूति गर्न सक्नुहुन्छ।
जो लेत खुशाली खास।
जो लेत खुसाली खास, जो ब्रह्मात्माले लिनुहुन्छ खुसाली खास भने खास विशेष प्रकारको खुसियाली भनेको आनन्द, विशेष आनन्द जसले ग्रहण गर्नुहुन्छ।
क्यों कहूँ इन सुख की।
क्यों कहूँ इन सुख की, यो सुखको वर्णन कसरी गरौँ?
जाए धनीले त बोलाए, जसलाई चाहिँ धामधनीले आफैले इसारा गरेर बोलाउनुहुन्छ, नजिकै राख्नुहुन्छ।
सन्मुख बातें करके।
सन्मुख बातें करके, सामनेमा राखेर जोसँग राज्जी महाराजले कुरा गर्नुहुन्छ, वार्तालाप गर्नुहुन्छ, प्रेमको संवाद गर्नुहुन्छ।
अमिरस नैन पिलाए।
अमिरस नयन पिलाए, कसरी? नयनबाट, कृपाको दृष्टिबाट अमिरस भनेको अमृतको रसलाई पान गराउनुहुन्छ।
क्यों कहूँ इन रूहन की।
क्यों कहूँ इन रूहन की, यस्ता ब्रह्मात्माहरूको त्यो अखण्ड आनन्दको वर्णन कसरी गरौँ?
जासो धनी बोलत सन्मुख।
जासो धनी बोलत सन्मुख, जासो जोसँग धामधनीले बोल्नुहुन्छ, सामनेमा राखेर वार्तालाप गर्नुहुन्छ।
नहीं निमुना इनका।
नहीं निमुना यिनका, नहीं निमुना कुनै उदाहरण उपमा नै छैन यस्ता ब्रह्मात्माहरूको लागि। त्यति सौभाग्यशाली सुहागिन आत्माहरू छन्।
यही जाने ये सुख।
यही जाने ए सुख, यही उनै ब्रह्मात्माहरूले मात्र यो आनन्द परमधामको दिव्य आनन्दलाई जान्नुहुन्छ, अनुभव गर्नुहुन्छ।
क्यों कहूँ इन सुख की।
क्यों कहूँ इन सुख की, यो रसको अमृतको वर्षा, त्यो आनन्दको वर्णन कसरी गर्नु?
जो प्यारी पियू के दिल।
जो प्यारी पिउके दिल, पिउके दिल की प्यारी, पिउके दिल की प्यारी, जो प्रियतम धामधनीको हृदयका प्यारा ब्रह्मात्माहरू छन्, त्यस्ता ब्रह्मात्माहरूको सुख त्यो दिव्य आनन्दलाई कसरी वर्णन गरौँ?
सन्मुख बात करत है।
सन्मुख बाता करत है, सामनेमा राखेर कुरा गर्नुहुन्छ, वार्तालाप गर्नुहुन्छ।
इन खाबंद शामिल।
इन खावन्द सामिल, मालिकको सामनेमा सामिल भएर सँगै बसेर राज्यसँग वार्तालाप गर्नुहुन्छ, त्यस्ताको त्यो दिव्य आनन्दको वर्णन कसरी गर्नु?
क्यों कहूँ ताके सुख की।
क्यों कहूँ ताके सुख की, ताके त्यस्ता ब्रह्मात्माहरूको त्यो परमधामको दिव्य आनन्दको ब्रह्मानन्दमय त्यो अनुभूतिको वर्णन कसरी गर्नु?
हक बातें करे दिल दे।
धनी बातें करे दिल दे, धामधनीले कुरा गर्नुहुन्छ दिल दिएर, भित्रैबाट प्रेमले जोसँग कुरा गर्नुहुन्छ।
ए रूहे प्याले जानही।
ए रुहे प्याले जानही, ए रुहे प्याले जानही, ए रुहे जानही, उनी ब्रह्मात्माहरूले जान्दछन्। के जान्दछन्? प्याला, अमृतको जुन प्रेमको प्याला धामधनीको हातबाट लिएर पिएको प्याला उनीहरूले नै ब्रह्मात्माले बुझ्दछन्।
जो हाथ धनी की ले।
जो हाथ धनीकेले, जसले धामधनीकै हातबाट त्यो प्रेमको प्याला प्राप्त गर्दछन्, उनीहरूले मात्र यो ब्रह्मानन्दको रसको अनुभूति गर्न सक्दछन्। जो हाथ धनीकेले क्यों कहूँ ताके सुख की, धनी बातें करे दिल दे, ए रूहे प्याले जानही, जो हाथ धनी केले, जो हाथ धनी केले। बोलो श्री अखण्ड परम धाम को प्रणाम।